कर्मचारी र राष्ट्रिय खेलकुद परिषदमा राजनीतिक नियुक्ति भएर आउने नेतृत्व बीचको सम्बन्ध सुधारमा प्रगाढता प्राप्त भएको अनुभूति गरेको छु। राष्ट्रिय खेलकुद परिषदमा नियुक्ति भएर आउने मान्छेहरू राष्ट्रिय खेलकुद परिषदका कर्मचारी र यसको नीति सही नीति निर्माणका निमित्त परिपूरक भएर आउने हुन् भन्ने परिभाषा व्याख्या हुन सकेको महसुस गरेको छु। कर्मचारीबाट राष्ट्रिय खेलकुद परिषदका पदाधिकारीहरूले र पदाधिकारीबाट राष्ट्रिय खेलकुद परिषदका कर्मचारी र आम ग्रासरुटका खेलाडीहरूले समेत केही नयाँ प्राप्त गरेको, खेलकुदबाट बाँच्न सकिन्छ, खेलकुद क्षेत्रले बाँच्न सिकाउँछ, खेलकुद क्षेत्रले बाँच्न मात्रै होइन अरूलाई समेत बचाउने बनाउन सक्छ भनेर नेतृत्व विकासमा एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको अनुभूति यहाँहरूसँग सेयर गर्न चाहन्छु। यो 4 वर्षमा यहाँहरूसँगको सहकार्यमा मैले आफूले जे जति गर्न सक्नु पर्थ्यो म पूर्ण सफल भइनँ, मैले यसरी सोचेको छु। हामीले जे जति गऱ्यौँ त्योभन्दा अझै धेरै गर्न बाँकी छ। त्यसका निमित्त मैले यहाँहरूको बाटो कुर्नेछु। मेरो अबको आगामी यात्रा भनेको राष्ट्रिय खेलकुद परिषदमा यहाँहरूले गरेका एक्टिभिटिजहरूले हाम्रा विगतका केही अपूर्ण कामहरूलाई पूर्णता प्राप्त गर्न सक्नेछन्। यहाँहरू कर्मचारी साथीहरू र खेलकुद परिषदको पदाधिकारी बीचको सम्बन्ध सुधार्नै, युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषद बीचको सम्बन्ध सुधार्नै खेलकुदको ग्रासरुटका साना नानीहरूले आफ्नो आगामी सुन्दर भविष्य कोर्न सक्ने मुख्य पाटो हो। त्यसैले म अहिले मन्त्रीज्यूलाई सँगै आडमा साँची राख्ने अवसर पनि प्राप्त गरेँ। मन्त्रालय र खेलकुद परिषद बीचमा एउटा त्यस्तो खाडल छ जुन खाडलले परिषदले पोजिटिभै काम गरेको हो भने पनि यसलाई नेगेटिभ व्याख्या कसरी गर्न सकिन्छ भनेर अनुसन्धान गर्ने एउटा टिम छ। त्यो टिम सायद मन्त्रीज्यूको नेतृत्वमा, मन्त्रीज्यू एउटा शिक्षा क्षेत्रको अनुभवी व्यक्तित्व समेत हुनुहुन्छ, राजनीतिक हिसाबले एउटा खारिएको पात्र समेत हुनुहुन्छ। त्यसैले एउटा पार्टी मात्रै होइन, समग्र देशको हितमा सोच्न सक्ने मन्त्रीज्यू अहिले राष्ट्रिय खेलकुद परिषदले प्राप्त गरिरहेको यो सन्दर्भमा राष्ट्रिय खेलकुद परिषदको नेतृत्व गर्ने मन्त्रालयले हो, खाडल खन्ने होइन भन्ने सब्जेक्ट पनि केही हामीले पूर्ण सफल भयौँ, मैले त्यो अनुभूति गरेको छु।